हामीले खबरमा यति पढ्छौँ विधान संशोधनको विषयमा, म सिधै विषय प्रवेश गर्न चाहन्छु। मैले बाँकी 34वटा त बिर्सि नै सकेँ, एउटै मात्र याद छ मलाई। साँच्चै मलाई बाँकी 24वटा एक दुईवटा सायद याद होला, बाँकी 34वटा मलाई एउटै मात्र याद छ। त्यो के हो भन्दाखेरि वरिष्ठलाई अध्यक्ष बनाउने कि नबनाउने सिद्धा। अब 3 वर्ष अगाडि हामीले विधान संशोधन गरेका थियौँ साथीहरू, तपाईँहरूलाई धेरै पुरानो कुरा होइन, ताजा याद एकदम ताजा छ। म लगायत यहाँ उपस्थित कतिपय साथीहरूले यो सबै चिजको विरोध गरेका थिए। विरोध गर्दा गर्दै पनि हामीलाई के सम्झाइयो भन्दाखेरि उद्योग वाणिज्य महासङ्घमा अलि चलखेल धेरै भयो, त्यसले गर्दाखेरि यसो गर्दाखेरि अलि सजिलो होला, चलखेल कम होला, राजनीति कम होला भनेर सम्झाइयो। र विरोधका बावजुद पनि जब बहुसङ्ख्यक साथीहरूले हुन्छ भनेपछि हामीले मान्न आवश्यकै थियो र मान्यौँ पनि, त्यो आधारमा मानेर अगाडि बढ्यौँ। तर त्यो निर्वाचन भएको केही महिनाभित्र नै, 5-6 महिनाभित्र नै विभिन्न जिल्ला नगर सङ्गठनहरू, विभिन्न वस्तुगत सङ्गठनहरूले त्यो चिजको केही केही विरोध थाल्ने भयो। र हुँदा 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 अस्ति भर्खरै सम्पन्न भएको हाम्रो अधिवेशन, 29 गते सम्पन्न भएको अधिवेशनले चाहिँ के भन्यो भन्दाखेरि होइन, अब विधान संशोधित गर्नुपर्छ, नयाँ विधान अन्तर्गत हामी अगाडि बढ्नुपर्छ। त्यो होइन भने नेपाल उद्योग वाणिज्य सङ्घ जसरी निर्माण भएको थियो, नेपाल उद्योग वाणिज्य सङ्घमा सबैले भनिसक्नु अध्यक्षात्मक प्रणाली छ र हाम्रो मान्यता अब के रह्यो भन्दाखेरि अध्यक्षात्मक प्रणाली भएको ठाउँमा अध्यक्ष चोर बाटोबाट आउनुहुन्न। एउटा कुरा प्रश्न मैले अब प्रखर वक्ताले बोलिसकेपछि बोल्न अप्ठ्यारै हुँदो रहेछ। भास्करजीले भनेको मैले यहाँ लेखेर राखेँ, एउटा ठ्याकठ्याक्कै उहाँले भनिदिनु भएको रहेछ होइन, अलि शब्द मात्र तलमाथि मात्र हो। एउटा कुरा याद गरौँ साथीहरू, हामीले पहिला विधान संशोधन गर्दाखेरि थुप्रैले भने अमुक व्यक्तिलाई अध्यक्ष बनाउनलाई गर्यो भनेर कसैले पत्यायो कसैले पत्याएन, तर बहुसङ्ख्यक 80-90% त्यसलाई पत्याएन, त्यो ठिक हो भनेर मान्यो। अहिले पनि झन्डै झन्डै त्यस्तै खालका प्रश्नहरू उब्जिरहेछन्, कतिले पत्याएछन् कतिले पत्याएको छैन। तर हामी चाहिँ यहाँ उभिएकाहरू नपत्याउने पक्ष हौँ। हामी त्यो होइन, यो व्यक्तिको लागि होइन, यो खासमा एक किसिमले हामीले, म गल्ती त भन्दिनँ, तर हाम्रा साथीहरूका जनभावना, साथीहरूका भावनालाई बुझेर हामीले विधानलाई संशोधन गरेका थियौँ, तर त्यस अनुरूप हामी चल्न सकेनौँ। मलाई व्यक्तिगत रूपले के फिल भयो भन्दाखेरि त हामीले विधान संशोधन गरेका थिएनौँ, बरु राजाको जेठो छोरालाई जन्माएका थियौँ। राजा त कहाँ गए, 63 सालमा कता पुगे, हामीले राजाको जेठो छोरालाई जन्माएका थिएनौँ, हामीले हाम्रा नेतालाई जन्माएका थियौँ। तर त्यो नेताहरूले त्यो जुन भावनाको विपरीत चाहिँ नि कार्य भएको कारणले गर्दाखेरि यो चाहिँ कसरी मान्छेले भन्छन् अमुक व्यक्तिको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ विधान संशोधनतिर लाग्दै हुनुहुन्छ, होइन, अमुक व्यक्तिको कारणले होइन। यो विधान संशोधनको माग आएको भनेको हाम्रो सदस्य मित्रहरूबाट माग आएको हो, त्यसै अनुरूप हामी अगाडि बढ्दैछौँ। त्यसैले यो विधान संशोधन अत्यन्त आवश्यक छ। प्रेसिडेन्सियल सिस्टममा भनेको प्रेसिडेन्ट डाइरेक्ट बाटोबाट आउनुपर्छ, चोरीको बाटोबाट आउनुहुन्न भनेर हामी विधान संशोधनमा लागेका छौँ। मलाई के लाग्छ भन्दा साथीहरू, समग्र साथीहरूले चाहिँ हामीलाई चाहिँ यो बुँदा बाहेक पनि अरू 34वटा बुँदाहरू छन्, ती बुँदाहरूमा हामीलाई समर्थन गरेर अगाडि बढ्यो। किन भन्दाखेरि हामीले प्रदेशको विधानहरू बनाउँदाखेरि अलि हतार हतारमा बनाएका थियौँ, त्यसमा थुप्रै चिजहरूको प्रावधान भएन, त्यसले गर्दाखेरि हामीले सुधार गर्नुपर्ने आवश्यक थियो। र एउटा कुरा के आयो भन्दाखेरि भास्करजीले पनि यसमा छुनुभयो। मलाई अस्ति एउटा मित्रले के भन्नु भन्दाखेरि अब यसो गर्दाखेरि प्राकृतिक न्यायको विरोधमा गएको हो कि भन्नुभयो। म अलिकता कानुन नपढेको मान्छे, कानुन नजान्ने मान्छे, अदालत कहिले नछिरेको मान्छे, न्याय त सुनेको थिएँ मैले, प्राकृतिक न्याय भने के हो भनेर मैले उहाँलाई सोधेँ। अब तिमीहरूले यसो गरिसकेका मान्छेलाई अब फाल्नु त भएन नि, हामी कहाँ फाल्दैछौँ, कहाँ प्राकृतिक न्यायको विरोध गर्दैछौँ हामीले? यो त हामीले अध्यक्ष छानेका थिएनौँ, हामीले त त्यो अमुक व्यक्तिलाई वरिष्ठ उपाध्यक्ष भनेर छानेका थियौँ। प्रावधान के थियो भन्दा वरिष्ठ उपाध्यक्ष सिधै अध्यक्ष बन्ने। अनि मैले उहाँलाई एउटा प्रश्न, त्यो मित्रलाई मैले एउटा प्रश्न सोधेँ, साथी हुनुहुन्छ होला त्यो मित्र, जुन बेला 3 वर्ष अगाडि हामीले विधान संशोधन गर्दाखेरि भास्करजीले प्रष्ट रूपमा म मात्र पऱ्यो त्यसमा भन्नुभयो, मैले त्यो बेला गरेको 22 जना उपाध्यक्षहरू उहाँ लगाए, उहाँहरूको प्राकृतिक न्याय खोसिँदाखेरि तपाईँ कहाँनिर हुनुहुन्थ्यो भनेर मैले सोधेँ। त्यो बेला पनि त प्राकृतिक न्याय खोसेको हो नि त। हेर्नुहोस्, जब व्यवस्था परिवर्तन हुन्छ, जसरी नेपालमा हामीले विभिन्न अवस्थामा विभिन्न व्यवस्था परिवर्तन भएका देख्यौँ। राजा हुनुहुन्थ्यो, राजा जानुभयो, अब राष्ट्रपति आउनुभयो। जब विधान परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ भने यस्ता चिज हुँदै गर्छन्। त्यसैले यस्ता झिना मसिना चिजमा हामी लाग्नु हुँदैन। आजको बेलामा नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा यत्रो ठुलो संस्था हो र हामीमा कलह बढेको हो कि भनेर शङ्का गरेर अथवा चाहिँ त्यो ठानेर हाम्रा जस्तै उद्देश्य लिएका अरू संस्थाहरूले हामीमा अट्याक बढाइरहेको बेलामा हामी एकजुट हुन अत्यन्त आवश्यक छ मित्रहरू। त्यसैले गर्दाखेरि हाम्रो जुन अध्यक्षात्मक प्रणालीको सिस्टम छ त्यसमा अध्यक्ष भनेको सिधा निर्वाचनबाट आउनु अत्यन्त जरुरी छ। बाँकी 34वटा विधानको विषयमा मैले केही पनि बोलिनँ। अनि अर्को एउटा कुरा, नेपाल उद्योग वाणिज्य महासङ्घको इसी मिटिङ भन्दाखेरि त्यो हलमा म जहिले पनि बसेर हेर्छु, सायद 16जना कि 15जना अध्यक्ष हुनुभयो होला। उद्योग वाणिज्य महासङ्घ भनेको यति ठुलो संस्था हो, जहिले पनि ठुलै व्यापारिक कब्जा मात्र हुनुपर्ने हुने आवश्यक छ। हामी जस्ता साना मझौला व्यापारीहरू कहिले पनि नहुने। त्यसैले गर्दाखेरि चोर बाटोबाट आउनु हुँदैन। यो उद्योग वाणिज्य महासङ्घ भनेको यस्तो संस्था हो जहाँ चाहिँ एउटा सानो ग्रोसरी सप गर्ने व्यक्ति पनि हुन्छ र अरबौँ रुपियाँ व्यापार गर्ने व्यक्ति पनि हुन्छ र हाम्रो अधिकार समान छ। उहाँको पनि एक भोट हुन्छ, मेरो पनि एक भोट हुन्छ, जसको पनि एकै भोट मात्र हुन्छ। एउटा हामी के गर्छौँ उद्योग वाणिज्य महासङ्घमा भन्दाखेरि 2, 4, 5जना ठुलो, म पनि कता छु थाहा छैन, ठुलोमा छु कि सानो छु मलाई पनि थाहा छैन, 4-5जना टाउको चट्ट जोडेर बस्छौँ, फल्नाले अध्यक्ष बनाउँछौँ। हामीले जहिले पनि एउटा के गल्ती गरेका छौँ भन्दाखेरि हामीले नेतालाई उभर्न दिँदैनौँ, कोठाभित्र बसेर चारवटा टाउको जोडेर नेता बनाउन खोज्छौँ। त्यो सिस्टमलाई पनि हामीले प्रत्याग गर्न आवश्यक छ। नै भने आज हेर्नुहोस्, हाम्रो व्यापारिक क्षेत्र, उद्योग क्षेत्रमा सरकार तर्फबाट म प्रहारै त भन्दिनँ, तर यत्रो भार लादिएको अवस्थामा हामी बोल्न नसक्ने अवस्थामा पुगेका छौँ। हामीले कस्तो नेतृत्व चाहियो? त्यो नेतृत्वमा बसेर आफ्नो वृत्त विकास गर्ने नेतृत्व चाहियो कि त्यो नेतृत्वमा बसेर तपाईँहरूसँगै लड्ने नेतृत्व चाहियो? त्यो छान्नु पऱ्यो हामीले। र म तपाईँहरूलाई एउटा प्रष्ट एउटा कुरा गर्छु, हामी यहाँ बसेका प्रायः सबै नेतृत्वका दावेदारहरू हौँ, यो कुरा प्रष्ट छ। हामी चाहिँ नि टप नेतृत्वको दावेदारहरू छौँ, तर हामीमा न मतभेद छ न मतभेद छ। हाम्रो कार्तिक 29 गतेसम्म हाम्रो एकमात्र मुद्दा छ, त्यो के हो भन्दाखेरि हामीले बाटो भुलेको थियौँ एक टाइममा, त्यो सच्याउँ, करेक्सन गरौँ, हामी सही बाटोमा फेरि एकचोटि लाग्यौँ। मान्छे हौँ, हामीले गल्ती एउटा गऱ्यौँ, तर त्यो गल्ती गर्दाखेरि पनि हामीले खासमा राम्रै उद्देश्य लिएर गरेका थियौँ। त्यो उद्देश्य फलिफाप हुन सकेन, करेक्सन गर्नुमा केही खराब छैन। मान्छेले भन्छ 2 वर्षमा गर्ने, किन गर्ने भन्दाखेरि हाम्रो संविधान जब चाहिँ नि जारी भयो त्यसको 2 दिनमै 2-3वटा चाहिँ नि संशोधन परेको थियो। अहिलेसम्म 116वटा कि 118वटा विधानहरू संशोधित भइसक्यो। वकिलजी टाउको हल्लाउँदै हुनुहुन्छ, समय सक्यो संविधान, सरी विधान बनाइहाल्यो, नेपालको संविधान वकिलजी टाउको हल्लाउँदै हुनुहुन्छ। होइन, संविधान भनेको अथवा विधान भनेको चिज यस्तो चिज हो, it's a dynamic thing. हिजो अस्ति भर्खरै कुरा गर्दै थियौँ हामी, बागमती नदी चाहिँ नि हाम्रो कहाँ बग्थ्यो अरे भन्दाखेरि हाम्रो इन्द्रचोकबाट बग्थ्यो अरे, आज कहाँ बग्छ? शोभा भगवती पुगिसक्यो। Vishnumati, I'm sorry, thank you. कहिलेकाहीँ बिर्सन्छु दाइ, के गर्नु, तपाईँले जस्तो चाहिने मान्छे त्यसैले त हो नि हामीलाई। हामी बाटो बोल्दाखेरि तपाईँले सच्याइदिनुहुन्छ, त्यसको लागि धन्यवाद दिन्छु सुन्दर दाइलाई। जसरी नदीले आफ्नो कोर्स करेक्सन गर्छ त्यस्तै गरी विधान र संविधान पनि त्यस्तै कुरा हो मित्रहरू। अब किशोर दाइले तल्तिरबाट यसो यसो गर्दै हुनुहुन्छ, सायद समय पुग्यो भन्नुभयो होला। आज मलाई अलि लामै बोल्ने रहर थियो, तर अब समयको पाबन्दी सबैलाई हुनुपर्छ। मलाई लाग्छ मैले पनि समय पाबन्द हुनुपर्छ।
पुनः एकपटक अलिकति ढिला सुरु गरेकोमा म क्षमा चाहन्छु साथीहरू। धेरै।